हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरको वायु पूजा छ र वायु पूजामा हामीले चाहिँ के के गर्छौँ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो बोकेर म जाँदैछु माथितिर, यतातिर डढेलो रहेछ। ओहो, के पो हुन्छ कि हुँदैन होला। म यहाँ ओहो धुवा, पूजाको सामान बोकेर जाँदैछु म। यस्तो छ, कता भयो बाटो बिर्सिसक्यो आफूले नै। यस्तो छ यो अन्त सामान झरेको। ओहो, यहाँ कस्तो अनब्यालेन्स भइरह पछाडिको। ल यहीँ रहेछ, हान्न पुग्यो। ल नलडिकन यहाँ हो पूजा गर्ने। अब अहिले एकछिनमा बाजे आएर त्यहाँ चाहिँ पूजा गर्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ खाना बनाउने, एउटामा चाहिँ मासु बनाउने होला। र हाम्रो बाजे चाहिँ बल्ल तल आइपुग्नु भयो। अब बजे कति बेला आउनुहुन्छ, बाजेले चाहिँ अब पूजा स्टार्ट गर्नुहुन्छ। खै त बाजे त त्यतै पो हराउनु भयो त झन्। हाम्रो पुजारी बाजेको इन्ट्री भएको छ।
ए त्यो घरै बस्यो भने थियो त्यसले छिज छिज गरिदिने होला, हामी यसरी आनन्दले बस्नु पाइन्छ।
नबिच हाले हुन्छ नि।
के हो त्यो भनेको?
अहिले यहाँ गर्ला नि त, भर्खर त बजी आउँदैछ।
के हो त्यो भनेको? रोटी?
चामल पुऱ्याउने, धान पुऱ्याउने, धानलाई
गाइज, बाजे आएको 5-10 मिनट पछि बल्ल बजेको इन्ट्री हुँदैछ। बजे चाहिँ किन ढिलो भनेको त यी यसरी थकाइ मार्दै आउनु हुँदो रहेछ र पो यस्तो।
चौरी हाल उब्रे उतै लैजा।
पुजारीले हान्ने हो नि त, पुजारीले हान्ने हो नि त,
यहाँ हाल्ने
पुजारीले हान्ने हो नि त, कहाँ मैले हाल्छ त? कति कति हान्ने, कति? अहिले बेला भएन।
अलिक ठुलो चौकी छैन,
कतिवटा कतिवटा टप्परी, कतिवटा चाहियो क्या टप्परी?
अलिक ठुलो छैन भने
छैन कि यत्रै हो।
ऊ तपाईँको खुट्टानिर हेर्नु त,
त्यो गइगोले त उ त्यो
बाजे हजुर
ए लामो लामो धेरैले
हुनु पऱ्यो अरे,
उहाँ गाड्नुपर्छ।
किन काटे त भएको त नि? यहीँ थियो त नि, यहीँ भए चाहिँ यहाँ काटेर फाले।
ऊ यस्तो
यस्तो रुखले
यस्तो।
रोटी हाल्नु हुँदैछ बजैले। कस्तो खालको रोटी हो यो? पन्यो त तपाईँलाई नै दिएको थिएँ त, यो के हो त पन्यो? ल अब यो कस्तो खालको रोटी हो, तर देउतालाई चढाउने रोटी हो।
रोटी चाहिँ पाकिसकेपछि यसमा हाल्ने टपरीमा।
10वटा।
ओहो, चुरोट नै झरेछ फेरि। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा थाहा छ बजेलाई।
काट्दै धानको भात खोइ त ऊ भयो नि टाका।
भरे धुवाले आँखै देखेको छैन।
अब जाँड भन्नु पाएँ ल्याउनु चल्नु भइहाल्यो।
अब ल मैले कुखुरा ल्याउँछ, अब ट्याक्सीको सर गरिहालौँ चाहिँ।
कुखुरा काट्दै खेलाउने भित्राउने
यहाँ चाहिँ भात बसाल्नको लागि आगो बालिरहेको अवस्था, यस्तो बिजोग गरेर बालिरहेको कि के भन्ने अब है।
यस्तो गरेर यहाँ खालि भइहाल्यो।
बिजोग रे यस्तो हुर्रो बाले बिजोग भने
बिजोग त हो नि, बल्ल तल्ल हो यति गाइज।
हेर के ढेँडोला बाघ भन्ने मान्छेहरू अनि।
त्यो नकाट्ने नभएको कुरा नगर्नु।
हेर्नु गाइज, पूजाको बेलामा अब यहाँ डिस्कस परिरहेको, त्यो त ढल्किहाल्छ नि।
ल नापौँ त, नापौँ नापौँ न। ए यार यसलाई कसले चलाइरहन्छ भन्ने मैले त यस्तो मिल्यो, यता दाउराले मिल्यो कि यता मिल्छ।
ल अब हेरौँला कसको कुरा सही रहेछ कसको कुरा गलत रहेछ, लिनु राख्नु
नापौँ न। यो किन राखेको हो रिस उठ्ने अरे।
बलिलो आयो यो खप्लाको पानी
ठिक भयो, छुयो छुयो
भएछ। ल छुयो छुन त, तर के के भयो के के भयो।
यस्तो राम्रो
बलिलो गरी भइहाल्यो कि त्यही
हो भने ल
तेरिका धुवाले त मार्न खोजिसक्यो।
लिँदै भरेतिर कस्तो भइसक्यो
तेत्तेरिका यो चामल भात यताउता गरेर कस्तो होला भात पनि भगवान्।
फेरि धुन त त्यो चामल ओ मरिचा पनि फोहोर भइसक्यो।
ल ल धुन्छु।
जुजुले
फाइनली अब भात बसालिह। अब यो कति बेला पाक्छ होला।
ठुलो
हामी चाहिँ अब कुखुरा लिन जान्छौँ, कुखुरा काट्नलाई।
ठुलो थुन्जेमा छोप्ने हो, थुन्जेमा हाल्ने खुट्टा बाँध्ने बजी
बजेको नि कुरा सुन्नुपर्छ फेरि।
ल ल
तर भात चाहिँ पर्ने उडेर गएको
बजे चाहिँ अब चुरोट खाने रे, रेस्ट गर्ने रे। हामी चाहिँ एकछिन घर गएर कुखुरा लिएर आउँछौँ।
त्यति गरी अनि
अघिसम्म त के के भनेको नि, अहिले चाहिँ बनाउनु लाग्यो। जब त्यति गर्नलाई नि नमानेर लौ न, त्यही पनि बाजेको के अरे ऊ रहेछ लौरो, के टेकेर जाने हो र अहिले फेरि?
गाडी चाहिँ गाडी बाँसहरू फुट्यो भने के बाख्ने लौरो हुन्छ त।
लौरो भनेर त लिएर आयो अघि।
त्यो त ल
अनि
यसै भौजीले गरिदिएर भने थाहा भएको
के
थाहा थिएन बजीले गर्ला भने कराएर थाहा भने
अर्को ल्याइदिनुपर्छ नि, के टेकेर जान्छ त नि?
अहिले जान निकाल्ने हो भाउजू। यसलाई कसले चाहिँ
अनि किन डङ डङ हाने त माथिबाट?
फुटियो भने के फरक पऱ्यो त? यस्तो हो झन्
हो
भयो।
यस्तो भएपछि घरिघरि हात धुन सजिलो भयो, भाँडा पखाल्न सजिलो भयो। ल ल जाउँ अब कुखुरा लिनलाई।
गोटी जाने यहाँ छ खुर्पा चाहियो भने
के जानु हो?
सानो खुर्पा हाल्यो हौ मैले त।
गनाएर चाहिँ यसले त मेरो कपडा गनाउने भयो। हग्यो होला भन्न खोजेको मैले।
होइन
कतिवटा टोटल? 6वटा कुखुरा लाने भयो हामीले। अब 6वटा कुखुरा काट्ने कति बेला हो? कुखुरा बोकेर यहाँ चाहिँ सामानहरू त्यहाँ चाहिने मरमसला बोकेर हामी जाँदैछौँ पूजा गर्ने ठाउँमा। अब कुखुरा काट्ने कार्यक्रम सुरु हुन लागेको छ।
ल
पहिला यिनीहरूको अलिअलि सरसफाइ गर्ने,
के सर्छ भने देउतालाई पर्साउनलाई त यसो पाइप सर्दै त यार।
भन्नुको मतलब अब अलिकति अलिकति यसो। अनि अघिको लौरो त के भएछ त?
ए बजीले फाल्यो अरे।
वा खुट्टा मात्रै धुने यसको।
पर्सिँदैन एकचोटि यार, त धोइदियो त।
अब त्यसै गरी 6वटा कुखुराको त्यसरी नै सरसफाइ गर्ने। सबैलाई एउटा एउटा गरेर धुनुपर्छ होइन?
भाउजूलाई समाउनु यो
भाउजूले समात्दैन कि, तिमी त्यहाँ राख न, म समातिहाल्छु। तिमी किन समातिरहेको त बज्यू?
के थाहा समाइरहेको त
अनि
ल
यो
छ्या छ्या यार, आफ्नो गोडा धुने यार, यस्तो कुरा गोडा धुनु पऱ्यो हो। म गर्छु कि म लिन आउँछु यहाँनिर, यसो गरेर यसो गरेर म आधै काट्छु, यहाँ हेरेर बस तिमी। उड्ला है, उड्नु दिनु भएन। खोइ खोइ म खोल्छु, म समात। अहिले उडेर गयो भने यहाँ कसले गर्छ यहाँ?
काट्यो कि
खोइ अछि त त्यहाँ
के यस्तै
मर तिमी लिन पछि
होइन न,
तिम्रो काटे काट्यो
घरको अचना हुन्छ भन्न बज्यू।
के भने त्यो अहिले त्यहीँ थियो त पछि छ
पर्छ माने माने बजिदिएको त माने
यस्तो भएपछि चाहिँ देउताले मानेको हुन्छ अरे।
पछि पछि
वाह, देउताले फेरि मान्यो नि त। अघि भालेको, अहिले चाहिँ पोथीको पालो। यो दुईवटालाई मात्रै गर्ने हो कि सबैलाई गर्नुपर्छ पूजा?
सबैलाई हो। छवटा फेरि अर्को
अब लिन त्यो ठुलो भाले भन्दा अरू सबैले
यो चाहिँ तेस्रो कुखुरा हो।
भालेले जहाँ भ्याट्ट हान्दा रोनी नै पुजारी हुन्छ। यसै माछा सजिलो छ, गर्दन खानु।
ल, यो कुखुरा त अलिक हरामी रहेछ है।
बाहिर भनेर भन्ने के अलिक भन्नु न, यो त्यो ओर्लाउने तिमीले
यो चाहिँ चौथो।
खुट्टा पुगेन
फुकालिदिनुपर्छ नि अहिले, कराउँछ फेरि अहिले। मैले त फुकालेर दिएँ हो।
एकछिन एकछिन बजी, म लिन आइहाल्छ नि है हाम्रो बजी फेरि। यसमा पुरै भिज्यो त यहाँ। खोइ त फलाके
सुन्दैन क्या बाजेले।
यो बिहा भयो के भने यो बिहा भयो अब यति हो
बिहा भएको रे बजी, बजीले त्यही भने अब। हो अब एउटा भाले छ,
पाँचवटा है।
त्यो भाले
खोइ त त्यो भाले
बिहा भयो।
माइलीको माइलाको
माइला र माइलीको पुजारी हाँस्यो
गरी रिसाउने गरी हाँस्ने भइरह पुजारी बा यहाँ।
हातमा हान्लाई
ओहो,
ए पिपे माला हानेन
यता यसरी
यहाँ आगो बालिरहेको छौँ हामीले,
छिना है, यो
पानी बोइल गरेको छौँ हामीले चाहिँ कुखुराको लागि।
चाहिँ छिना है।
यसको अब भुत्ला निकाल्नु पर्ने, यो पानी कति बेला बोइल हुने र कति बेला निकाली भ्याउने। अब
खोइ खोइ बजी खोइ
घाम यस्तो चर्को छ।
किन हुनुपर्ने कुरो यार, यो यार गलत काम भयो यार।
अघि बजेको चाहिँ आगो फुक्ने गला देख्नुभयो होला, अहिले चाहिँ नातिको हेर्नु, नातिले मुखै त्यहाँ लगाइसक्यो। अब आफ्नो अनुहारै जल्न पनि बेर छैन गाइज। हेर्नु है, अब चाहिँ आगो बलेको अघि हेरिकन त। अहिले त एउटा मात्रै कुखुरा भुत्ल्याउने हो नि, अहिले चाहिँ एउटा मात्रै हो, अहिले चाहिँ काटिसक्यो, अब अर्को चाहिँ पछि हो। अहिले पकाउनलाई चाहिँ एउटा मात्रै। ल अब चाहिँ तपाईँले धुनु त एउटा हातले, खै ल्याउनु, म यसरी च्यापिदिन्छु।
के होला ए पख्नु मुसा आउँछ कि यार, पख्नु त यसो हो, यसो गर्न यो मुसा आउँछ अरे कि यो कुखुरा थाहा छ नि मुसा भनेको
के हुन्छ अरे?
हो, यो कुखुरा रगत चाहिँ राम्रोसँग धोइन भने मुसा आउँछ अरे।
ल तपाईँहरूले नयाँ कुरा पनि थाहा पाउनुभयो होला, मैले पनि नयाँ कुरा थाहा पाएँ। हामी चाहिँ यो अब सफा गर्न लागिरहेको छौँ। त्यहाँ पानी पनि तातिरहेछ, बजेले चाहिँ बाजेलाई कराइराख्नु भएको छ।
छैन।
छोडिसक्यो
भेट्यौला किन म जानु पर्यो?
काट्ने कि एउटा पखाना मात्रै काटेर पाउने कि बजी मिसा त्यतिकै मिसा हुन्छ भने होइन, मिसा भने हुन्छ भने होइन, हो त्यति मात्रै हाल्ने कि किन दुई तिनवटा यहाँ उचाल्छु पानी उचाल्छु लिनु त यहाँ हुन्न
ल मैले चाहिँ प्याज टमाटर धनियाँ काटी भ्याइसक्यो। अब चाहिँ कुखुरा भुत्ल्याउनको लागि यहाँ डिस्कस परिरहेछ।
बजीले झुक्किया भने मलाई, म यो लौरो त्यही भएर लिन आयो खासमा यस्तो गर्छु भनेर हाम्रो बजीले यार मलाई
यहाँ नाति बजेको कुरा नमिलेर लौ न त्यो घोप्टिन्छ है घोप्टीला।
अँ गोडी चाहिने ओ आएको गयो
म जान्न 1200 गएपछि।
आता झन्डै मलाई लाग्यो, कस्तो खै गएन है,
खोइ त खोइ त काटेँ कि यार गइनँ त।
गइरहेछ त। त हातै पोल्यो, कता फाल्ने यो, यतैतिर फाल्ने।
के भने
अहिले यहाँ मासु काट्ने कार्यक्रम हुँदैछ। लौ न आगो चाहिँ ऊ माथितिर पो गयो त, के हुन्छ कि हुँदैन? केही नै हुँदैन अरे। अब 1 बज्न लागिसक्यो, मासु भर्खर यस्तो हुँदैछ। यो कुखुरा अब कति बेला काट्ने कति बेला बनाउने। ल अब हाम्रो मासु पकाउने कार्यक्रम पनि सुरु हुन लाग्यो। धुवाले गर्दा आँखा देखे त मरिजाउँ, केही देखेको छैन। ओहो, मासु चाहिँ यहाँ छ, यहाँ तेल हाल्यो, यहाँ छ काटेर राखेको अघि।
झोल हो है, लाग्दै लाग्दैन। ओहो, यस्तै भइराख्नु नि, घामै नलाग्ने, कति रमाइलो हुन्थ्यो होला।
अब लोकल कुखुरामा त झोल त हाल्नै पर्यो।
धेरै बुढो नि बेटा के मासु खाइ खाएन मासु? यो मरे मान्छे चढाउने हो।
र यो बाजेले अब वायुलाई चढाउनलाई खानाहरू आफै हाल्दै हुनुहुन्छ। अनि त्यसपछि पितृलाई रे, त्यसपछि यो मासुको पालो, त्यो पहिला चढाउने अनि मात्रै हामीले खाना खुवाउने। अब चाहिँ मासु हाल्नको लागि दुना राख्दै हुनुहुन्छ। 10वटा टोटल। ल मासु भनेको त पहिला त रोटी पो हाल्दै हुनुहुन्छ। 10वटामा हालिभ्यायो। अब चाहिँ यो उता मन्दिरमा देउतालाई चढाउने। ओ
लिएर आइज, लिएर आइज।
ए
त्यो के नआउँछ मित्र उछाल्छ, मैले उछाल।
साथी रहेछ भन्छ यो सफा नभए जाने हालेन। रक्सी हो, रक्सी हो त्यो।
अब चाहिँ जाँडको पालो। त्यो जाँड होइन त?
उता आएकोले
भात पछि भात।
दिउँसोको 2:30 बजे हामी खाना खाँदैछौँ।
भात पछि त फोटै खिचिनँ है, म त खाइहालेँ। ल सरी, I'm sorry.
भोकले ऊ मान्छेहरूले फोटो खिचेन भनेर। ल बाजे बजै
खा कान्छा। कुशलले सुमिता बहिनी खायो नि सँगै।
म नि आयो क्या हो। ल हाम्रो चाहिँ अब पूजा सकियो। पूजा सकेर यहाँ पितृलाई चढाएको बाजेले निकाल्दै हुनुहुन्छ। ल अनि उता पनि अब भाँडाहरू बोकेर जाँदा लागेको घरतिर हामी। यो वर्षको पूजा पनि सकियो।